सबैलाई नमस्कार। एकपटक फेरि म तपाईहरुलाई मेरो सेयर ज्ञान युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मैले यो च्यानलमा निरन्तर टेक्निकल र फन्डामेन्टल एनालाइसिस सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। यसै क्रममा आज म टेक्निकल एनालाइसिस अन्तर्गत फिबोनाची रिट्रेसमेन्टको एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। नेप्सेको टेक्निकल चार्टमा फिबोनाची रिट्रेसमेन्टलाई अति नै महत्त्वपूर्ण इन्डिकेटरको रूपमा युज गर्ने गरिन्छ। यदि तपाईहरु पनि यसको बारेमा सबै ज्ञान लिएर सबै कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको अल नोटिफिकेसन बेललाई अन गर्नुहोला। अब हामी लागौँ आजको विषयवस्तुतर्फ। आज हामी फिबोनाची रिट्रेसमेन्ट नेप्सेको टेक्निकल चार्टमा कसरी प्रयोग गर्ने भन्ने बारेमा विस्तारमा जान्नेछौँ। त्योभन्दा अगाडि हामीले फिबोनाची नम्बर भनेको कुन नम्बर हो र फिबोनाची रेसियोजहरू कसरी निकालिएको छ सामान्य जानकारी लिनेछौँ। त्यसपछि कुन कुन रेसियोजलाई हामीले फिबोनाची गोल्डन रेसियोज भनिन्छ र अन्तिममा हामी चाहिँ फिबोनाची रिट्रेसमेन्टको आधारमा हाम्रो ट्रेडिङ स्ट्राटेजी कसरी बन्छ, जस्तो टार्गेट सेटअपहरू कसरी बनाउने, स्टप लसहरू कसरी राख्ने र सँगसँगै ट्रेलिङ स्टप लसहरू कसरी लगाउने, यो कुराहरू हामी चाहिँ आज सिक्नेछौँ। त्यसैले तपाईहरू यो भिडियोमा केन्द्रित हुनुहोला। अब हामी सुरुमा लगाउँ फिबोनाची नम्बर्स र रेसियोजको बारेमा जानकारी लिनको लागि। अब फिबोनाची नम्बर्स तपाईलाई म देखाउँदैछु यहाँ। जस्तो 0 र 1 भनेको चाहिँ फिबोनाची नम्बर हो है। 0 र 1 लाई हामीले फिबोनाची नम्बर भनिन्छ। 0 र 1 को आधारमा चाहिँ हामीले फिबोनाची सिरिज चाहिँ बनेको हुन्छ। जस्तो 0 र 1 जोड्यो भने 1 आउँछ, त्यस्तै 1 र 1 जोड्यो भने 2 आउँछ, 2 र 1 जोड्यो भने 3 आउँछ, 3 र 2 जोड्यो भने 5, 5 र 3 जोड्यो भने 8, 8 र 5 जोड्यो भने 13, 13 र 8 जोड्यो भने 21। यसरी अगाडि बढिरहेको हुन्छ है त। दुईवटा नम्बर जोड्दै यो अगाडि बढिरहेको हुन्छ। यसलाई भन्छ हामीले फिबोनाची सिरिज भन्ने गर्दछ है त। अब फिबोनाची रेसियो चाहिँ कसरी निकालिन्छ त भन्दा तपाईँले यो सिरिजमध्ये कुनै एउटा नम्बर चुज गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ 55 चुज गरेको छु, तपाईँले अरू नम्बर पनि चुज गर्न सक्नुहुन्छ, तपाईँले 89 पनि चुज गर्न सक्नुहुन्छ, 34 पनि चुज गर्न सक्नुहुन्छ। अब के गर्नुहोस् त भन्दा मैले 55 चुज गरेँ भने 55लाई 55ले भागा गर्नुहोस्, त्यो भनेको 1 आउँछ। यसलाई हामीले फिबोनाची रेसियोजमा 100% रेसियो भन्ने गरिन्छ। त्यस्तै तपाईँलाई फेरि यसको अगाडिको नम्बरले भागा गर्नुहोस्, 34ले 55लाई भागा गर्नुभयो भने 0.61 आउँछ, त्यो भनेको 61.8% फिबोनाची रेसियो हो है। तपाईँले सपोज 89 लिनुभएको थियो भने तपाईँले के गर्नुहुन्थ्यो, 89 अपन 89 गर्नुहुन्थ्यो, पहिला 1 आउँथ्यो, फेरि 55 अपन 89 गरे भने तपाईँले कति आउँछ त भन्दा 0.61 नै आउँछ है। तपाईँ जुन नम्बर लिए पनि हुन्छ। त्यस्तै तपाईँले फेरि योभन्दा अगाडिको नम्बरले भागा गर्नुहोस्, 21 बाई 55 गर्नुभयो भने 0.38 आउँछ, त्यो भनेको 38.2% हो। त्यस्तै त्योभन्दा अझै अगाडिको नम्बरले भाग गर्नुभयो भने 0.23 आउँछ, त्यो भनेको 23.6%। यसरी हामीले थुप्रै चाहिँ फिबोनाची रेसियोजहरू निकाल्ने गरिन्छ। अब यो रेसियोजहरूमध्ये सबैभन्दा इम्पोर्टेन्ट अथवा गोल्डन रेसियोज है, फिबोनाची गोल्डन रेसियोज भनेर कुन कुन रेसियोलाई चिनिन्छ तपाईँले जान्नुपर्ने हुन्छ। किन भन्दा तपाईँले यो सबै रेसियोजहरू चार्टमा एकदम महत्त्वपूर्ण एनालाइसिसको रूपमा चाहिँ हेर्नुपर्छ है त। जस्तो 38.2% एउटा इम्पोर्टेन्ट गोल्डन रेसियो हो यो है, 61.8, 78.6, 138.2, 161.8, 178.6, 238.2। यी रेसियोज भनेको फिबोनाची गोल्डन रेसियोज हो, जुन हामीले चार्टमा लगाएर हेर्दाखेरि रिट्रेसमेन्ट लगाउँदाखेरि के हुन्छ त भन्दा हामीले यो पोइन्टलाई एकदमै वाच गर्ने गर्छौँ प्रफिट बुक गर्नको लागि अथवा हाम्रो सपोर्ट कुन रेन्जमा छ भनेर जान्नको लागि यो रेसियोजको आधारमा हामीले चाहिँ पत्ता लगाउने गर्दछौँ है त। अब हामीले यसको बारेमा सामान्य जानकारी लिइसकेपछि यसलाई चार्टमा कसरी प्रयोग गर्ने त्यो हामी सिक्दैछौँ। त्यसको लागि म तपाईँहरूलाई नेप्सेको चार्टमा लिएर जाँदैछु। अब नेप्सेको चार्टमा गइसकेपछि तपाईँले अब फिबोनाची रिट्रेसमेन्ट कसरी लगाउने त्यो सिक्नु पर्यो पहिला। त्यसको लागि तपाईँ चाहिँ यो साइडमा गएर तपाईँले चाहिँ के गर्नुहोस् भन्दा यो फर्स्ट सेकेन्ड थर्डमा लगाउनुहोस्। यहाँ क्लिक गर्नुभयो भने ज्ञान एन्ड फिबोनाची टुल्स भनेर आउँछ। तपाईँले यहाँ क्लिक गरेपछि के निस्किन्छ भन्दा यहाँ फिबोनाची रिट्रेसमेन्ट, यो सिधा सिधा लाइन भएको फिबोनाची रिट्रेसमेन्ट र अर्को छ ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन। यो ट्रेन्डमा चाहिँ एउटा चाहिँ एङ्गलमा हुन्छ लाइन, अरू सिधा हुन्छ भने रिट्रेसमेन्टमा चाहिँ सबै सिधा हुन्छ, त्यसरी चिन्नु होला। र आज हामीले दुईटैको बारेमा चाहिँ पढ्नेछौँ, जान्नेछौँ। र सुरुमा चाहिँ हामी फिबोनाची रिट्रेसमेन्टको बारेमा सिक्छौँ, यसलाई कसरी युज गर्छौँ है त। यसलाई क्लिक गर्नुभयो भने यो एक्टिभ हुन्छ, यो निलो कलरमा आयो, यो एक्टिभ भयो, युज गर्न सकिन्छ। अब हामीले कहाँदेखि कसरी युज गर्ने फिबोनाची रिट्रेसमेन्ट त्यो जानु पहिला। हामीले फिबोनाची रिट्रेसमेन्ट एउटा फर्स्टको लागि युज गरिन्छ, टार्गेट पत्ता लगाउनको लागि युज गरिन्छ। हामीले टार्गेट कुन बेला सेट गरिन्छ? यदि बजार अप ट्रेन्डमा छ भने टार्गेट सेट गर्ने हो। अर्को कुरा यो सपोर्ट हेर्नको लागि युज गरिन्छ। हामीले कुन बेला सपोर्ट हेर्छौँ? यदि बजार घटिरहेको छ भने सपोर्ट हेर्छौँ है त। अहिले बजार के भइरहेको छ? घटिरहेको छ। हामीले सपोर्ट हेर्ने कि टार्गेट हेर्ने त भन्दा सपोर्ट हेर्नु पऱ्यो है त। त्यसैले अब तपाईँले के गर्नु पऱ्यो त भन्दा योभन्दा अगाडि कुन पोइन्टबाट बढेर कुन बिन्दुमा गएर करेक्सन आएको थियो त्यो हेर्नु पऱ्यो। बुझ्नु भएन? तपाईँले अहिलेको सपोर्ट निकाल्नको लागि यो घट्नुभन्दा अगाडि कुन पोइन्टबाट बढ्न सुरु गरेको थियो र कुन पोइन्टसम्म बढेको थियो त्यहाँसम्म हेर्नुहोस् है त। जस्तो बढ्न सुरु कहाँबाट गरेको थियो? यहाँबाट सुरु गरेको थियो है। तपाईँले ठ्याक्क एकुरेसीको लागि अलिक ठ्याक्कै पोइन्ट चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। जस्तो एकदम एकुरेसी दिनको लागि चाहिँ तपाईँले यो लाइन ठ्याक्कै यो लाइनमा हेर्नुहोस्, लाइनमा क्लिक गऱ्यो भने चाहिँ यो पोइन्टमै क्लिक गर्नु पर्दैन, यसको सिधा यो लाइन छ नि, यो लाइनमा क्लिक गर्नु पर्छ, पोइन्ट चाहिँ सेम हुनु पऱ्यो है त। यहाँ क्लिक गर्नुभयो, अब तपाईँको यसको यहाँ बढाउँदै यसलाई बढाउँदै बढाउँदै जानुहोस्, कहाँसम्म पुगेको थियो? यहाँसम्म पुगेको थियो, यसरी ठ्याक्कै यहाँ क्लिक गरिदिनुहोस् है त। अब यसरी तपाईँले चाहिँ के गर्नुभयो भन्दा फिबोनाची रिट्रेसमेन्ट लगाउनु भयो। अब लगाइसकेपछि तपाईँले हेर्ने भनेको यो नेप्से घटिरहेको छ, कहाँसम्म आउँछ होला भनेर हेर्ने हो है। र हाम्रो जहिले पनि फर्स्ट टार्गेट हुने गर्दछ सपोर्टको टार्गेट भनेको चाहिँ 0.382मा हुँदै गर्दछ। अब जब यो 0.382मा तपाईँले यहाँ यो लेभल छ हेर्नुहोस्, होरिजेन्टल लाइन ड्र गरेर देखाइदिन्छु। जस्तो तपाईँले होरिजेन्टल लाइन ड्र गर्नुभयो भने यो चाहिँ 08.38को लेभल थियो हो। त्यही भएर हामीले यसलाई फर्स्ट सपोर्ट मान्यौँ। यहाँ सपोर्ट लिन्छ कि भनेर हामीले चाहिँ सुरुमा के मान्यौँ त भन्दा फर्स्ट एजम्सन गऱ्यौँ। यहाँ सपोर्ट लिन पनि खोज्यो, एकदम बुलिस क्यान्डल पनि फर्म भयो, लिन खोज्यो, तर अलिकति बढी स्ट्रङ बियरिस ट्रेन्ड भएको हुनाले के भयो त यहाँ चाहिँ के गरेन भन्दा बस्न मानेन। तपाईँले यहाँ केही न केही पार्सियल्ली बाई गर्न सक्नुहुन्थ्यो 10-20% यो लेभलमा। अब तपाईँले फेरि के गर्नुहुन्छ, अब यो लेभलबाट घटेर आएपछि तपाईँले अब हेर्ने भनेको 0.6को लेभल हो है। 0.5को लेभल खासै गोल्डन रेसियोको रूपमा मानिँदैन, तपाईँलाई अघि पनि भनिसकेँ। 0.68लाई चाहिँ मानिन्छ, 618लाई, 0.382लाई पनि मानिन्छ, तर 0.5लाई चाहिँ मानिँदैन है त। त्यही भएर हामीले 0.382लाई यदि ब्रेकडाउन गरेर तल आउँछ भने अब हामीले हेर्ने सपोर्ट जोन भनेको 0.6 हो। अब 0.6 कुन पोइन्टमा छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो 0.6 जोनमा छ है त। बुझ्नुभयो नि? अलिकति म तपाईँलाई जुम गरेर देखाइदिन्छु है त। यहाँ हेर्नुहोस्, अलिकति म तपाईँलाई जुम गरिदिएँ, ल हेर्न गाह्रो भएको छ भने जुम गरेर हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो ठुलै जुम गराइदिनु म तपाईँहरूलाई। ल अब तपाईँले देख्नुभयो होला। अब 0.38 यो लेभलमा थियो, 0.618 यो लेभलमा छ है त। अब यो फर्स्ट लेभलमा हामीले सपोर्ट हुन्छ कि भनेर आशा गऱ्यौँ, तर हामीले फर्स्ट सपोर्ट हेर्ने भनेको यही हो। यसमा बढ्न पनि खोज्यो होइन, कसैले किन्नु पनि भएको होला यसमा, अथवा पार्सियल्ली कसैले बाई गरेको पनि हुन सक्नुहुन्छ। यसलाई ब्रेकडाउन गरेपछि अब हामीले हेर्ने भनेको 0.618 लेभल हो, हामीले 0.5 लेभललाई चाहिँ हेर्दैनौँ है त। अब 0.618 लेभलमा लगातार चाहिँ यो बजार चाहिँ बसिरहेको छ, बढ्न खोजिरहेको छ, बढ्छ कि के गर्छ हामीले हेर्नुपर्ने छ। यहाँबाट बढ्छ भने ठिकै छ, हामीले केही पार्सियल यहाँ बाई गर्न सक्छौँ। तर यदि यहाँबाट पनि घटेर आउँछ भने अब हामीले हेर्ने भनेको 0.786 लेभल हो। त्यो भनेको कहाँ हो त भन्दा त्यो भनेको चाहिँ यो लेभल हो है, यो लेभल हो। र यदि यसलाई पनि ब्रेक गरेर आउँछ, अन्तिम बिन्दु एकदम म्याक्सिमम् करेक्सन भएर तल आउँछ भनेको भने यो 0 पोइन्ट चाहिँ तपाईँको यो 23 भन्ने पोइन्टमा हो, यो चाहिँ यहाँ हो है त। बुझ्नु नि? भनेपछि यसरी तपाईँहरू चाहिँ यो भनेको के हो त भन्दा सपोर्ट जोनहरू हो। फिबोनाची रिट्रेसमेन्टको आधारमा first, second, third, fourth support maximum घट्यो भने यहाँसम्म आउन सक्छ है। अहिले यो पोइन्टमा आएर चाहिँ बढ्न खोजिरहेको छ, अब बढ्छ कि बढ्दैन हामी भोलिको बजारमा हेर्नुपर्ने हुन्छ। यदि यहाँबाट अब बढ्न सक्दैन र फेरि घटेर आउँछ भने हामीले अब टार्गेट हेर्ने भनेको चाहिँ सपोर्ट लेभल भनेको यो लेभल हुन्छ है त। यसरी हामीले फिबोनाचीको आधारमा मेन मेन सपोर्ट लेभलहरू हेर्ने गर्दछौँ। र प्रायः जसो हामीले के देखिन्छ त भन्दा नेप्से चाहिँ 0.618 लेभल अलिकति गोल्डनमा पनि गोल्डन मानिन्छ, किन भन्दा धेरै जसो बुलिस बजारमा 0.618 लेभलमा चाहिँ एकदम धेरै सपोर्ट लिएको हिस्ट्रीहरू छ। त्यसैले अहिलेको लेभल एकदमै यो गोल्डन भन्दा पनि गोल्डन लेभल भएको हुनाले यसमा बारम्बार सपोर्ट लिन खोजिरहेको छ र सेन्टिमेन्ट राम्रो पोजिटिभ क्रिएट हुन खोजिरहेको छ। त्यही त्यसैले हामीले यो पोइन्टलाई अलिक बढी वाच गर्नुपर्छ र केही हामीले चाहिँ पार्सियली यो पोइन्टमा बाई गर्न पनि सक्छौँ है त। यसरी मैले तपाईँलाई अहिलेको सिनारियो देखाएँ। तपाईँलाई म एउटा हिस्ट्री पनि देखाउँछु अब। जस्तो योभन्दा अगाडि कतिमा सपोर्ट लिएर कुन पोइन्टमा सपोर्ट लिएर अगाडि बढेको थियो भन्ने कुरा पनि तपाईँलाई एउटा सानो हिस्ट्री पनि हेरौँ है त। हामीलाई हिस्ट्री हेरेपछि पनि के हुन्छ भन्दा अलिकति थाहा हुन्छ। जस्तो यी पोइन्टलाई अब डिलिट गरिदिनु पऱ्यो, अर्को पोइन्ट लगाउनुपर्छ हामीले है। ल हेर्नुहोस्, अब जब यो नेप्से यहाँदेखि यहाँसम्म बढेको थियो त्यति बेला ल हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, जस्तो बटम यहाँ थियो यसको, यो पोइन्टबाट चाहिँ बढेर कहाँसम्म पुग्यो भन्दाखेरि ल हेर्नुहोस्, यो पोइन्टबाट कहाँ पुगेको थियो त भन्दा बढेर यहाँ पुगेको थियो यसको टप हो। अब यो बेलामा बजार घट्दाखेरि कुन लेभलमा सपोर्ट लियो ल हेर्नुहोस्, यसको 0.61 लेभल कहाँ छ भन्दा यहाँ छ, यहाँ छ है। यसको 0 पोइन्ट अलिकति माथि भएछ, ठिकै छ, यसको आसपासै छ। भनेको बजारले के गर्छ भन्दा 0.618 लेभलमा रेस्पेक्ट गरेर बढेको थियो, थियो कि थिएन? भनेपछि तपाईँले यहाँबाट के बुझ्न सक्नुहुन्छ त भन्दा यो 0.618 लेभल चाहिँ अति नै महत्त्वपूर्ण मान्नुको कारण के हो त भन्दा यति ठुलो करेक्सन हुँदा पनि 0.618 लेभललाई रेस्पेक्ट गरेर यहाँ बजार बढेको थियो है। र यो पोइन्टलाई चाहिँ एकदम गोल्डन रेसियो मान्नुको अर्थ यो हो। तपाईँले योभन्दा अघिल्लो चार्टमा लगाएर हेर्नुहुन्छ भने 0.618 लेभलमा धेरै नै पटक सपोर्ट लिएको देखिन्छ है। इमिडिएट सपोर्ट जहिले पनि 0.382 हुने गर्दछ इमिडिएट सपोर्ट, र यदि 0.382लाई चाहिँ ब्रेक गर्छ भने त्यसपछिको इम्पोर्टेन्ट सपोर्ट भनेको चाहिँ 0.618 हो। यसलाई पनि ब्रेक गर्छ भने त्यसपछि 0.786 लेभल हामीले हेर्न सकिन्छ है त। अब हामीले हिस्ट्री मात्र बताइदिएको यो त भयो बटमदेखि टप। अब टपदेखि बटम कसरी लगाउने त्यो पनि जान्नु पर्यो। जस्तो तपाईँले टार्गेट सेट गर्नुपर्ने थियो होइन, जस्तो तपाईँले बजार के भयो यहाँदेखि यहाँसम्म बढ्यो, यहाँदेखि यहाँसम्म घट्यो। अब यहाँ जब बढ्न सुरु गर्छ हामी टार्गेट सेट गर्नुपर्ने हुन्छ। टार्गेट कसरी सेट गर्ने ल हेर्नुहोस्, जस्तो बजार यहाँदेखि यहाँसम्म घट्यो, यहाँबाट बढ्न सुरु गर्यो नि, अब बढ्न सुरु गरेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि कहाँबाट घटेको थियो त हेर्नु पऱ्यो पहिला, यहाँबाट घटेको थियो र कहाँसम्म घटेको थियो, यहाँसम्म घटेको थियो, टप टु बटम भयो। अब यहाँबाट हामीले चाहिँ सपोर्ट होइन, अब टार्गेट निकाल्ने हो है त। अब तपाईँको फर्स्ट टार्गेट कुन हुन्थ्यो भन्दाखेरि कुन हुन्थ्यो फर्स्ट टार्गेट? तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यहाँ यसपछिको लेभल भनेको 0.236 लेभल हो, यो टार्गेट फर्स्ट टार्गेट भयो हो। तपाईँले यहाँ बाई गर्नुभएको छ भने तपाईँको टार्गेट चाहिँ 0.236 लेभल हुन्छ भने तपाईँको स्टप लस के हुन्छ? स्टप लस चाहिँ यही पोइन्ट हुन्छ, तपाईँले जुन पोइन्टमा बाई गर्नुभएको थियो, बुझ्नुभयो त। त्यस्तै तपाईँले सपोज यहाँ किन्नुभयो, यहाँ बेच्ने कि नबेच्ने भन्दाखेरि यदि यसलाई ब्रेक गरेर माथि जान्छ भने त किन बेच्नु पऱ्यो? त्यो तपाईँले के गर्नुहुन्छ अब यसलाई ब्रेक गरेर जान्छ भने तपाईँको नेक्स्ट टार्गेट भनेको अर्को लेभल हुन्छ, यो लेभल हुन्छ। फेरि यो लेभललाई पनि ब्रेक गरेर गयो भने यो लेभल हुन्छ। भनेपछि तपाईँले यो लेभललाई टार्गेट राख्नुभएको छ भने तपाईँको स्टप लस फेरि के हुन्छ? यो तल्लो लेभल स्टप लस हुन्छ। पहिला यो लेभल स्टप लस थियो यो टार्गेट हुँदाखेरि, अब तपाईँको टार्गेट चेन्ज भयो, यो भयो, अब स्टप लस के हुन्छ फेरि? फेरि यो लेभल हुन्छ, 0.236 लेभल स्टप लस हुन्छ। भनेको तपाईँले एक एक लेभल बढाउँदै जानुहुन्छ भने तपाईँ स्टप लस पनि के गर्नु पऱ्यो? बढाउँदै जानु पऱ्यो। यसलाई भन्छ ट्रेलिङ स्टप लस। यस्तो गरियो भने के फाइदा हुन्छ त भन्दा तपाईँले एकै पटकमा धेरै कमाउन सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ किन्नुभयो यो टार्गेट राखेर यहीँ बेचिदिनु भयो भने तपाईँलाई कम फाइदा भयो नि त होइन। तपाईँले टार्गेट बढाउँदै जाने, जबसम्म तपाईँको स्टप लस हिट हुँदैन तबसम्म तपाईँले सेयर नबेच्ने। यस्तो गर्नुभयो भने स्टप लस बढाउँदै जान सकियो अनि म्याक्सिमम् प्रफिट गेन गर्न सकियो है त। यो त भयो नेप्सेको चार्टमा। अब हामीले चाहिँ स्टकहरूमा लगाएर हेरौँ है त। जस्तो तपाईँलाई मैले एउटा स्टक लिएर आएको छु, जस्तो तपाईँले एमपिएफएल लगाउनुहोस्, मल्टिपर्पज फाइनान्स लगाउनुहोस्, यो निरन्तर घटिरहेको छ है त। हेर्नुहोस्, अब तपाईँले यसले कहाँ सपोर्ट लिन्छ, कुन लेभलबाट फर्केला भनेर हेर्नको लागि के गर्नु पऱ्यो, यो कहाँदेखि कहाँसम्म बढेको थियो थाहा पाउनु पऱ्यो, बटम टु टप है। जहिले पनि सपोर्ट निकाल्दाखेरि बटम टु टप, टार्गेट निकाल्दाखेरि टप टु बटम, यो सम्झिनु होला है त। ल हेर्नुहोस्, अब यहाँ के गर्नु पऱ्यो, bottom to top, bottom to top, यहाँ जानुहोस्, यहाँबाट बढ्न सुरु गरेर यहाँसम्म पुगेको थियो हो। अब कुन पोइन्टमा सपोर्ट लिएको होला भन्दाखेरि ठ्याक्कै ल हेर्नुहोस्, यसको चाहिँ सपोर्ट लेभल भनेको कहाँ रहेछ त भन्दा अहिले यो चाहिँ 0 पोइन्ट कुन लेभलमा सपोर्ट लिएछ अहिले, यो लेभलमा भनेको 0.786 लेभलमा सपोर्ट लियो, एकदम धेरै नै बियरिस भयो। अब 618मा यो अडिन सकेन, 618 लेभलमा यसले बढ्न खोजेको थियो, ल हेर्नुहोस् सपोर्ट लिन खोजेको थियो, यहाँ बढ्न खोजेको थियो, एक दुई दिन यहाँ ग्रिन क्यान्डल पनि बनेको थियो, तर के नेगेटिभले गर्दाखेरि यो चाहिँ यो लेभललाई ब्रेक भयो र ब्रेक भएर फेरि यहाँ आएर बढ्न थालेको छ र अहिले फेरि 618 लेभलमा गएको छ। जस्तो तपाईँले यहाँ सेयर खरिद गर्नुहुन्छ भने 0.786 लेभलमा सेयर खरिद गर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट हुन जान्छ 0.618 लेभल है। तर यसलाई लगभग लगभग ब्रेक गरिसकेको अवस्था छ। यदि यसलाई ब्रेक गर्छ भने तपाईँले यहाँ प्रफिट बुक नगर्ने। अब तपाईँले के गर्ने, तपाईँको नेक्स्ट टार्गेट हुन्छ 0.5 लेभल। 0.5 लेभलमा टार्गेट राख्दाखेरि के हुन्छ तपाईँको स्टप लस, अब स्टप लस फेरि 0.618 लेभल स्टप लस हुन्छ। यसलाई भन्छ ट्रेलिङ स्टप लस है त। यसरी तपाईँले चाहिँ टार्गेट पनि बढाउँदै जानुहोस्, स्टप लस पनि बढाउँदै जानुहोस्, जबसम्म तपाईँको स्टप लस हिट हुँदैन। जुन चाहिँ स्टप लस हिट हुन्छ तपाईँले सेल गरेर निस्किनुहोस्। यस्तो भएपछि के भयो, तपाईँलाई धेरै फाइदा हुने सम्भावना बढ्यो है त। तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यसरी चार्ट प्याटर्नमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, फिबोनाची रिट्रेसमेन्ट लगाएर सपोर्ट एरियाहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र टार्गेट एरियाहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। यो त भयो फिबोनाची रिट्रेसमेन्ट। अब ट्रेन्ड बेस्ड फिबोनाची रिट्रेसमेन्ट भनेको के त्यो पनि बुझौँ, थोरै फरक, धेरै फरक छैन। अब ट्रेन्ड बेस्डको मिनिङ चाहिँ के हुन्छ भन्दा पहिलाको ट्रेन्ड कस्तो थियो र अब कस्तो होला भनेको के चाहिँ। रिट्रेसमेन्ट भनेको चाहिँ कहाँदेखि कहाँसम्म घट्यो अथवा कहाँदेखि कहाँसम्म बढ्यो मात्र भनेको हो। तर ट्रेन्ड बेस्ड रिट्रेसमेन्ट भनेको चाहिँ योभन्दा अघिल्लो ट्रेन्डमा कहाँदेखि कहाँसम्म पुगेको थियो र त्यहाँदेखि कहाँसम्म आयो भन्ने दुईवटा ट्रेन्ड हेर्नुभयो यहाँ है त, डबल ट्रेन्ड भयो चाहिँ है त। जस्तो हामीले हेरौँ, हामीले ट्रेन्ड बेस्ड स्टप लस लगाउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो सुरुमा, यसको लागि अलिकति चार्ट लगाउनु पर्ने हुन्छ है त। ल हेर्नुहोस्, है, अलिकति सानो बनाएँ मैले चार्ट। अब हामीले ट्रेन्ड बेस लगाएर हेर्छौँ यहाँ, जस्तो हेर्नुहोस्। अब ट्रेन्ड बेस्ड भने के गर्नु, कसरी लगाउने भन्दा तपाईँले कहाँदेखि सुरु गर्नुहुन्छ, यहाँदेखि सुरु गर्नुहुन्छ। जस्तो यहाँदेखि सुरु गर्नु पऱ्यो अहिले चाहिँ, किनभने तपाईँले अब यहाँदेखि अघि यहाँदेखि यहाँसम्म लगाउनु भएको थियो भने अब के गर्नु पऱ्यो, यहाँदेखि सुरु गर्नु पऱ्यो। जस्तो यहाँदेखि यहाँसम्म घटेर घटेर एउटा पोइन्ट, यहाँदेखि कहाँसम्म बढ्यो त भन्दाखेरि फेरि माथि गएर बढ्यो। फेरि हेर्नुहोस् है त, जस्तो यहाँदेखि कहाँ के गर्यो, यहाँदेखि यहाँसम्म के गर्यो, घट्यो र अब के गर्नु पऱ्यो, यसलाई माथि ल्याएर ठ्याक्कै यसरी राखिदिनु पऱ्यो। कहाँसम्म बढ्यो त हेर्नु पऱ्यो हो। अब हेर्नुहोस् यसरी के हुन्छ त भन्दा यसरी गर्नुहुन्छ भने तपाईँको अहिलेको सपोर्ट लेभल भनेको कहाँ छ त भन्दा 0.618 लेभलमा छ। हेर्नुहोस्, त्यही भएर फिबोनाची रिट्रेसमेन्ट भन्दा ट्रेन्ड बेस्ड फिबोनाची रिट्रेसमेन्ट अझै महत्त्वपूर्ण छ। हामीले ट्रेन्ड बेस्डको आधारमा गऱ्यो भने सपोर्ट कहाँनिर आयो, 0.618 लेभलमा सपोर्ट आयो। यसले पहिलाको पनि ट्रेन्ड हेऱ्यो क्या, पहिला कति घटेको थियो, कति बढेको थियो र अब कुन लेभलमा सपोर्ट लिन्छ, यो तिनवटा कुरा हेऱ्यो। फिबोनाची रिट्रेसमेन्टले दुईवटा मात्र कुरा हेर्छ, तर यसले चाहिँ कहाँदेखि कहाँसम्म घटेको थियो, कहाँदेखि कहाँसम्म बढेको थियो र अब कति लेभलमा सपोर्ट लिन्छ भनेपछि यसले चाहिँ दुईवटा ट्रेन्डलाई चाहिँ हेर्ने भएको हुनाले अलिक बढी एकुरेसी यसले दिन्छ। त्यसैले हामीले चाहिँ ट्रेन्ड बेस्ड फिबोनाची रिट्रेसमेन्ट लगायो भने पनि अलिकति बढी एकुरेसी पाउन सकिन्छ है त। यसरी हामीले चाहिँ सपोर्ट लेभलहरू पोइन्ट आउट गर्न सकियो। यसैलाई भन्छ ट्रेन्ड बेस्ड फिबोनाची रिट्रेसमेन्ट। तपाईँलाई म अझ एउटा स्टकमा लगाएर देखाइदिन्छु। जस्तो तपाईँले अब एसएचएलबीमा लगाएर हेर्नुहोस्, ल हेर्नुहोस्, अलिकति जुम आउट गरौँ र ट्रेन्ड बेस लगाएर हेर्नु यसमा एकचोटि। जस्तो तपाईँले अहिले के टार्गेट निकाल्नु पर्छ तपाईँले अहिले है, किनभने बढ्न लागेको छ नि त, बढ्न लागेको छ, टार्गेट निकाल्नु पर्छ। टार्गेट निकाल्दा तपाईँले के गर्नु पर्छ भन्दा पहिला तपाईँले ट्रेन्ड बेसमा के हुन्छ, रिट्रेसमेन्ट भएको भए तपाईँले सिधै यहाँबाट कति घट्यो हेर्नुहुन्थ्यो, टार्गेट निकाल्नुहुन्थ्यो। तर ट्रेन्ड बेसमा के हुन्छ भन्दा तपाईँले पहिला कहाँदेखि कहाँसम्म बढेको थियो त्यो पनि थाहा पाउनु पर्यो। यहाँदेखि यहाँसम्म बढेको थियो हो, र अब चाहिँ कहाँसम्म घटेको थियो, यहाँसम्म घटेको थियो। ठ्याक्कै पोइन्टमा राख्नुपर्छ है, अलिकति मिलाएर गर्नु होला, बल्ल एकुरेसी राम्रो आउँछ। अब हेर्नुहोस्, अब तपाईँलाई मैले अलिकति जुम गरेर देखाइदिन्छु तपाईँलाई। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अब हामीले यसको टार्गेट के के राख्ने, यसको फर्स्ट टार्गेट हुन जान्छ अब जस्तो यहाँबाट तपाईँले बढ्न सुरु गरेको छ, तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले जहिले पनि के गर्नु होला त भन्दा यो लेभल राख्नु होला, 0.5 लेभल। सेकेन्ड टार्गेट हुन जान्छ 0.618 लेभल र थर्ड टार्गेट हुन जान्छ 0.786 लेभल है त। अझै बुलिस ट्रेन्डमा गयो भने 1सम्म हुन सक्यो है त। हामीलाई ठ्याक्कै यहाँसम्म हुन्छ भन्ने अहिले थाहा नै हुँदैन। अब तपाईँले के गर्ने, यसमा स्ट्राटेजी कसरी बनाउनु ल हेर्नुहोस्। तपाईँले यो रेन्जमा बाई गर्नुभएको छ, तपाईँको फर्स्ट टार्गेट छ 0.5 भनेको 2799 लेभल। यदि यो पोइन्टलाई पनि ब्रेक गरेर माथि जान्छ भने तपाईँले अब के गर्ने, बेच्ने त नबेच्ने? तपाईँको अब टार्गेट के हुन्छ फेरि 0.618 लेभल है, त्यो भनेको 2912। यदि यहाँबाट सेलिङ आउँछ भने तपाईँले बेचेर निस्किने होइन, यसलाई पनि ब्रेकआउट गरेर जान्छ भने तपाईँले के गर्नु पऱ्यो, नेक्स्ट टार्गेट भनेको 0.786। तपाईँको अब स्टप लस के हुन्छ, अहिलेको स्टप लस चाहिँ यो 0.382 लेभल स्टप लस राखेर बाई गर्नु पऱ्यो। तपाईँले यो लेभलमा प्रफिट राख्नुहुन्छ भने तपाईँले फेरि स्टप लसलाई 0.5मा पुऱ्याउनु पऱ्यो। फेरि 0.786 लेभललाई टार्गेट मान्नुहुन्छ भने स्टप लस कहाँ आउनुभयो, 0.618 लेभलमा स्टप लस हुने भयो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो स्टप लसलाई पनि बढाउँदै जान सक्नुहुन्छ। यसैलाई हामी भन्ने गर्छौँ के त भन्दा ट्रेलिङ स्टप लस। यस्तो गर्नुभयो भने तपाईँलाई फाइदा के हुन्छ भने तपाईँले जस्तो यहाँ बेच्नुभयो, तपाईँको सेयर बढेर गइदियो भने तपाईँलाई घाटा भयो नि त। त्यसैले तपाईँले चाहिँ जबसम्म यो स्ट्रङली घटेर आउन खोज्दैन तबसम्म स्टप लसहरू बढाउँदै जानुहोस् र माथिसम्म वेट गर्दै जानुहोस्। र जब जहाँसम्म पुग्छ त्यहाँ पुगेपछि तपाईँले चाहिँ त्यसलाई के गर्नुहोस् त भने बेच्नुहोस्। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु मैले अब एउटा इक्जाम्पल तपाईँलाई यही सेक्टरमा दिन्छु है त, यही स्टकमा दिन्छु। तपाईँलाई चाहिँ ट्रेलिङ स्टप लस लगाउनुको फाइदा के हुन्छ म तपाईँलाई चाहिँ यही स्टकमा फेरि एकचोटि राम्रोसँग बुझाइदिन्छु है। ल राम्रोसँग ध्यान दिएर हेर्नु होला। जस्तो तपाईँले यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ रिट्रेसमेन्ट मात्रै लगाए नै पुग्छ, मात्रै लगाएर हेर्छु ल। जस्तो हेर्नुहोस् है, जस्तो तपाईँलाई यति बेला तपाईँले सपोज के भएको थियो, यहाँदेखि यहाँ घटेर आएको थियो है त, यहाँदेखि यहाँसम्म घटेर आयो, बटम कति आयो, यति आयो। तपाईँलाई चाहिँ टार्गेट पत्ता लगाउनु पर्ने थियो हो। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि टार्गेट सेट गर्नुहुन्छ। तपाईँले यसलाई अलिकति जुम गरौँ है, हेर्नु सजिलो होला भनेर जुम गरेको मैले। ल हेर्नुहोस्, सपोज तपाईँले यो पोइन्टमा किन्नुभयो है, जस्तो तपाईँले यहाँबाट बढेर माथि जान खोज्यो, तपाईँले यो पोइन्टतिर किन्नुभयो, बाई गर्नुभयो, तपाईँको फर्स्ट टार्गेट हुन्छ 0.38 टार्गेट हुन्थ्यो, यो टार्गेट हुन्थ्यो फर्स्ट टार्गेट, तपाईँको फर्स्ट टार्गेट यो हुन्थ्यो हो। तर तपाईँलाई के हुन्छ, यो टार्गेटलाई चाहिँ यसले ठुलो बुलिस क्यान्डलले ब्रेकआउट दिएर माथि जान्छ, तपाईँले यहाँ सेल गर्नुभयो त भएन। अब तपाईँको नेक्स्ट टार्गेट हुन जान्छ 0 पोइन्ट यो लेभल हो, यसलाई पनि ब्रेकआउट दिन्छ। तपाईँको अर्को टार्गेट कुन हुन्छ अब 0.786 लेभल, यसलाई पनि ब्रेक गरेर माथि जान्छ, अझै पनि बेच्नु भएन। तपाईँको टार्गेट बढ्दै बढ्दै गइरहेको छ अहिले। अब टार्गेट हुन्छ 1, यसलाई पनि ब्रेकआउट दिएर गयो। तपाईँको टार्गेट हुन्छ अब कति त भन्दा 1.61 सिधै यहाँ टार्गेट हुन गयो है त। भनेपछि तपाईँले यदि यसलाई टार्गेट राखेर यहाँ बेचिसक्नु भएको भए तपाईँको त कम नाफा हुन्थ्यो। तपाईँ जबसम्म त्यो प्रोफिट लेभलमा है, सपोर्ट लेभलमा अथवा टार्गेट लेभलमा गइसकेपछि यदि बियरिस क्यान्डल बनेर स्ट्रङ सेलिङ आउँदैन तबसम्म तपाईँले चाहिँ त्यसलाई वेट गर्नु पऱ्यो, अथवा तपाईँको स्टप लस जबसम्म हिट हुँदैन तबसम्म तपाईँले त्यसलाई वेट गर्नु पऱ्यो, बेच्नु भएन। के भन्दा कहिले कहिले के हुन्छ, स्टकको स्ट्रङ ट्रेन्ड हुन्छ, स्ट्रङ ट्रेन्ड भएको बेलामा चाहिँ बजार एकदमै ठुलो अङ्कले बढेर माथि जाने सम्भावना हुन्छ, अनि तपाईँलाई एकैपटकमा 40% 50% फाइदा हुने सम्भावना पनि रहन्छ। त्यसैले तपाईँले यो ट्रेलिङ स्टप लस लगाएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँले एकैपटकमा ठुलो नाफा कमाउन सक्नुहुन्छ। ताकि तपाईँले या त किन्नुभएको थियो, अलिकति त खानुभयो, 10% त खानुभयो, तर तपाईँले बेचेपछि निरन्तर यो सेयर बढेको बढेछ। तपाईँले यहाँ गइसकेपछि बल्ल के हुन्छ, यहाँ लगातार चाहिँ दुई तिनवटा बेरिस क्यान्डल बन्छ, त्यसपछि यहाँबाट सप्लाई आउनु थाल्यो भने बुझ्नु पऱ्यो यो लेभलमा गएपछि तपाईँले चाहिँ बेच्न थाल्नु पऱ्यो है त। यसरी तपाईँले चाहिँ आफ्नो लेभललाई चाहिँ बढाउँदै बढाउँदै जान सक्नुहुन्छ फिबोनाची रिट्रेसमेन्टको आधारमा है। स्टक मार्केटमा अरू केही पनि नजानेर यो मात्रै जान्नुभयो भने पनि तपाईँले राम्रो प्रफिट कमाउने सम्भावना चाहिँ रहन्छ है त। के भन्दा एकदमै बढी एकुरेसी दिन्छ। धेरै ट्रेडर्सहरूले फिबोनाची रिट्रेसमेन्ट लगाएर नै फ्युचरको आकलन गर्ने गर्दछन् र राम्रो प्रफिट कमाउने गर्दछन्। तपाईँले पनि यसलाई सही रूपमा उपयोग गर्नुहोला। आफूले किनेका सेक्टरहरूमा पनि त्यो यो किसिमले लगाएर तपाईँले चाहिँ आफूले के गर्न सक्नुहुन्छ त भन्दा टार्गेट लेभलहरू सेट गर्न सक्नुहुन्छ। यदि घटिरहेको बजार छ भने सपोर्ट लेभल कुन पोइन्टमा छ, कुन पोइन्टमा बाई गर्ने, कुन पोइन्टमा इन्ट्री गर्ने भन्ने कुराहरू पनि राम्रोसँग पत्ता लगाएर त्यो पोइन्टमा किनेर तपाईँले छिटो नाफा कमाउन सक्नुहुन्छ है। यसरी तपाईँलाई आज मैले फिबोनाची रिट्रेसमेन्ट र फिबोनाची ट्रेन्ड रिट्रेसमेन्ट दुईवटा पढाएँ आज मैले तपाईँलाई। दुईवटा ट्रेन्ड अलिकति बढी एकुरेसी छ, तपाईँले ट्रेन्ड युज गर्न पनि सक्नुहुन्छ, अथवा सामान्यतया तपाईँले फिबोनाची बुलिस बजारमा फिबोनाची रिट्रेसमेन्टले पनि राम्रै काम गरेको देखिन्छ। तपाईँले यसमा खासै फरक अन्तर पर्दैन, थोरै 2-4% चाहिँ फरक पर्छ। त्यसलाई पनि तपाईँले अध्ययन गर्नुहोला, हेर्नुहोला। यसको बारेमा अझै पनि यो भिडियोलाई तपाईँले रिक्याप गरेर दोहोऱ्याएर तेह्राएर हेरेर राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। अनि बल्ल ट्रेडिङ गर्नुभयो भने तपाईँलाई राम्रो मुनाफा नै हुन सक्दछ। हस्, आज हजुरलाई म यो फिबोनाची रिट्रेसमेन्ट सम्बन्धी यो महत्त्वपूर्ण भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोजहरू वाच गरी माया गरिदिनु होला। नमस्कार।